हुनुभएको छ र त्यसै गरी अरू उत्पादनहरूसँग पनि हामी आगामी दिनहरूमा अवश्य नै जोड्ने नै छौँ। र म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो काठमाडौँ जिल्ला समन्वय समितिको तर्फबाट यस मसिनेको आर्थिक, भौतिक, राजनीतिक, शैक्षिक हरेक क्षेत्रमा प्रतिबद्धता गर्न चाहन्छु कि सँगसँगै तपाईँहरू सँगसँगै म रहनेछु र हरेक कुरामा साथ दिनेछु भनेर म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र 2080 सालको नववर्ष 2080 सालको पावन अवसरमा सम्पूर्ण देशवासी तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई नववर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। उहाँले हामी भौतिक विकास तथा आर्थिक विकास सदैव साथ रहनेछ भनेर बिदा हुनुभयो। सपना परिचयलाई धन्यवाद। अतिथिलाई कै असंख्यकै क्रमलाई हामी जोडिँदैछौँ। हाम्रो अतिथिको निमन्त्रणा स्वीकार्दै हाम्रो बरिपाल युवा क्लबका अध्यक्ष श्री सुरेश सुर्खेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन मन्तव्यकै क्रमले अगाडि बढाउँछौँ र आजको हाम्रो यस मसिने कला चे सामुदायिक होमस्टे उद्घाटन समारोहका प्रमुख अतिथि चन्द्रगिरी नगरपालिकाका प्रमुख श्री घनश्याम गिर्जुलाई आफ्नो होमस्टे सम्बन्धमा र भावी योजना, मसिनेलाई अब होमस्टे सञ्चालनको निमित्त भावी योजना सम्बन्धी आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजकुमारजीलाई। मसिने कला चे सामुदायिक होमस्टे समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू तथा यस सामुदायिक होमस्टेका अध्यक्षज्यू, निवर्तमान नगरपालिकाका वडा सदस्य पनि हुनुहुन्छ सुरेन्द्र तामाङज्यू, यसै गरी यसै वडाका वडा अध्यक्ष आदरणीय भाइकृष्ण तामाङज्यू, निवर्तमान वडा अध्यक्ष गोपी सुर्खेतज्यू, कार्यपालिका सदस्यद्वय सानकान्त परियारज्यू, यसै गरी हाम्रो बी बस्नेतज्यू, त्यस्तै गरी यहाँ आउनुभएका अन्य विशिष्ट अतिथिहरू, जिल्ला समन्वय समितिका सदस्य सपना परियारज्यू, त्यस्तै गरी अन्य विशिष्ट अतिथिहरू, निवर्तमान सदस्य हाम्रा मधुकर बस्नेतज्यू पनि हुनुहुन्छ। यसै गरी विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, यसै वडाका सम्पूर्ण वडा अध्यक्षज्यू तथा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई म चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त यसभन्दा अघिको निवर्तमान जनप्रतिनिधिहरूबाट भएको यस वडामा भएको एउटा परिकल्पना थियो होमस्टे स्थापना गर्ने भन्ने सन्दर्भमा। गोपी सुर्खेतजी हुनुहुन्थ्यो, त्यस्तै अरू वडा सदस्यहरू पनि हुनुहुन्थ्यो, अरू जनप्रतिनिधि पनि हुनुहुन्थ्यो र हामी सबै नगरवासीहरूले चाहिँ नगरपालिकाले चाहिँ यो मसिनेमा होमस्टे स्थापना गर्नुपर्छ, यहाँको आर्थिक रोजगार व्यवस्थापन आयोजन गर्ने वातावरण र पर्यटकीय क्षेत्रको रूपमा लानको लागि यसलाई होमस्टेको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो यसभन्दा अघिको पनि धेरै प्रयास भएको थियो र त्यो प्रयासको सार्थकता स्वरूप आज बल्ल सार्थकता प्राप्त भएको छ। तत्कालीन अवस्थाका निवर्तमान वडा अध्यक्ष गोपी सुर्खेतज्यू लगायतका तत्कालीन जनप्रतिनिधिहरू र वर्तमान भाइकृष्ण तामाङज्यूको नेतृत्वमा रहेको वर्तमान पदाधिकारीज्यूहरू र हाम्रा अहिले कार्यपालिका सदस्यद्वय चन्द्रकुमारी बस्नेत गिरीज्यू, सानकान्त परियारज्यू लगायतका सम्पूर्ण अहिलेको वर्तमान पदाधिकारीज्यूहरूको अथक प्रयास र मेहनतबाट आज यस मसिने कला सामुदायिक होमस्टे चन्द्रागिरी नगरपालिकामै पहिलो आधिकारिक रूपले स्थापना हुन सफल भएको छ। यो चन्द्रागिरी नगरपालिकाको तर्फबाट म यहाँहरू सबैमा हार्दिक बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब मसिने हिजोको मसिने रहेन। हिजो एउटा दुर्गम गाउँमा रहेको, अलि अप्ठ्यारोमा रहेको, बाटोघाटो नपुगेको, त्यहाँको अलिकति पिछडिएको ठाउँ हो कि भन्ने अवस्थामा जुन सोचिरहेका थियौँ, अब चाहिँ हाम्रो मसिने चन्द्रागिरी नगरपालिकाको त पहिलो पर्यटकीय क्षेत्रको रूपमा होमस्टे रहे नै, नेपालभरि नै चन्द्रागिरी नगरपालिकामा जाँदाखेरि त्यहाँको होमस्टेमा चाहिँ कहाँ जाने भन्दाखेरि पहिलो चाहिँ ठाउँ चाहिँ मसिने रहेको छ।
देश नेपालभरि नै परिचित हुने ठाउँहरूको मध्ये एक चन्द्रागिरी नगरपालिकाको मसिने कला चाहिँ होमस्टे सामुदायिक होमस्टे रहेको छ। र यसलाई हामीले अब व्यापक रूपले प्रचार प्रसार गरेर चन्द्रागिरी नगरपालिकामा अन्य पर्यटकीय क्षेत्रको रूपमा त छ नै, अरू विभिन्न ठाउँहरू प्राकृतिक दृष्टिकोणले हेर्ने, अरू मनोरञ्जन गर्न आउने, पिकनिक आउने, धार्मिक दृष्टिकोणले आउने ठाउँहरू त छ नै, तर होमस्टेकै रूपमा मौलिकता अध्ययन गर्ने र यसमा त्यो आफ्नो अनुभूति गर्ने, त्यहाँका परिवारसँगै बसेर खानपिन गर्ने, रहनसहन गर्ने, जानकारी लिने अवस्थाको एउटा ठाउँ पनि छ है भन्ने किसिमको वातावरण हामीले देशभरि नै दिन सक्ने अवस्था रहेको छ। र त्यसमा मसिने कलाची होमस्टेबाट आज थोरै 7 घरबाट जुन सुरु भएर यो सुरु गर्न लाउनु भएको छ, सुरु भएको छ। र आगामी दिनमा अहिले भर्खर पनि निवर्तमान नगराध्यक्षजीले भनिसक्नुभयो र सबैले भनिसक्नुभयो कि सबै यो निलो घर जति सबै होमस्टेको रूपमा रहेको एउटा परिचित चिन्हको रूपमा रहेको छ भने अब सबै घरहरू चाहिँ निलो घरको रूपमा परिणत भएर यो सबै मसिने चाहिँ होमस्टेकै रूपमा एउटा हबको रूपमा, केन्द्रको रूपमा रहनेछ भन्ने हामीले आशा गर्दछौँ। जसरी हामी घलेगाउँ, धुम्पुस, घान्द्रुक लगायतका विभिन्न ठाउँहरूमा गएर सबै घरहरू, प्राय सबै घरहरू चाहिँ होमस्टेको रूपमा परिणत भएर टाढा टाढाबाट आएका पर्यटकहरू, आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरूबाट त्यहाँका रोजगार सृजना भएको, पर्यटकीय क्षेत्रको रूपमा विकास भएको, आय आर्जन भएको, त्यहाँका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले त्यहाँ स्थानीय उत्पादनहरूलाई त्यहाँ बजारीकरण भएको, किसानले उत्पादन गरेका वस्तुहरू पनि त्यहाँ खपत भएको, सबै त्यहाँ हामीले उत्पादन गरेका दुध, घिउ, तरकारी, अन्न उपजहरू जे जे छन् हामीले उत्पादन गरेको वस्तुहरू, मौलिक एकदम अर्ग्यानिक मौलिक वस्तुहरू चाहिँ त्यहीँ खपत भएको र त्यहाँका सबैले नागरिकहरूले आम्दानी गरिरहेको अवस्था जुन रहेको छ र आफूलाई परिचित गरिरहेको अवस्था छ। अब त्यो चाहिँ मसिने होमस्टेबाट पनि हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र त्यो स्थापना गर्नको लागि नगरपालिकाले अहिले भर्खरै पनि हामीले कुरा गरेका छौँ, 7 घर मात्र होइन, यसै आर्थिक वर्षमा यसलाई कम्तीमा पनि दोब्बर तेब्बर बनाइहाल्नुहोस्। हामीसँग बजेट छ, 7 घरबाट अब 14 घर गरिहाल्नुहोस्, 14 घरबाट बिस्तारै हामी 21 घरमा जाउँ र तुरुन्तै यसलाई धेरै ढिला पनि नगर्नुहोस्, किनभने यो काम गर्दै जाँदाखेरि फेरि यो अल्छीपन हुँदै जान्छ। त्यसैले यसलाई सबै नागरिकहरूलाई चाहिँ उजागर गर्न, ऊर्जा दिनको लागि छिट्टै 7बाट 14 बनाइहाल्नुहोस्। 14 बनाएर त्यसलाई फेरि नगरपालिकाले बजेट उपलब्ध गराउन, बजेटको तपाईँहरूलाई चिन्ता छैन, बजेट तपाईँहरूलाई नगरपालिकाले उपलब्ध गराउँछ, तर काम चाहिँ गरेर देखाउनु पर्यो। त्यसले यो काम गर्नलाई जुन आज तपाईँ उदाहरण स्वरूप जुन प्रस्तुत गर्नुभएको छ, यो उदाहरणबाट नगरपालिकालाई पनि एउटा गर्व भएको छ कि अब म अरू ठाउँमा जाँदाखेरि अरू धेरै कुरा भन्ने गर्थेँ, अब एउटा कुरा फेरि थप एउटा पाइला थपिएको छ हाम्रो। र आजबाट एउटा कुरा के थपिएको छ भने हाम्रो चन्द्रागिरी नगरपालिकामा अब नगरपालिकाकै पहिलो आधिकारिक एउटा होमस्टे स्थापना भएको छ भन्ने कुराको एउटा भाषण, एउटा हाम्रो भाषण एउटा थपिएको छ, एउटा वक्तव्य थपिएको छ, अथवा एउटा हाम्रो वातावरण थपिएको छ। यो सबै हामी सबैको प्रयासबाट भएको। र आमा दाजुभाइ दिदीबहिनीहरू, जनप्रतिनिधिहरू, सबैजना राजनीतिक दलका सम्पूर्ण जनप्रतिनिधिहरू सबैको साथ र सहयोगबाट यो मसिने कला चाहिँ सामुदायिक होमस्टेको यो प्रारम्भिक चरणको जुन हामीले अभ्यास गरेका छौँ, धेरै कुरा नमिलेको हुनसक्छ, अझै पनि धेरै कुराहरू यहाँ आइपुगेको नपुग्न सकेको हुनसक्छ। त्यसले बिस्तारै बिस्तारै हामी सबै यो कुराहरू पुरा गरौँ। र अब अर्को यहाँ कलाकार दिदीबहिनीहरू भाइ बहिनीहरू पनि हुनुहुन्छ। अब हामीले होमस्टेमा जस्तो हामी अहिले कुनै धुम्पुस अथवा थारू नाच हेर्न हामी जान्छौँ कहिलेकाहीँ चौरातिर, अनि हामी बसेको होटेलमा चाहिँ त्यो नृत्यहरू सांस्कृतिक कलाकर्मीहरूलाई बोलायौँ भने हामी 8,000 10,000 हामी त्यहाँ तिरेको अवस्था छ। फेरि अब हामी यो मसिने होमस्टेमा आज सबै होमस्टेमा पुरा रूपमा चाहिँ पर्यटकहरू आउनुभएको छ भने पर्यटकहरूबाट नै यहाँ चाहिँ महिनाको 8-10 हजार रुपियाँ चाहिँ शुल्क तिरेर अथवा चाहिँ आफ्नो सेवा शुल्क तिरेर यहाँका हाम्रा दिदीबहिनीहरूले आफ्ना मौलिक नाचहरू, मौलिक गानहरू, मौलिक सिपहरूलाई प्रदर्शन गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि आम्दानी गर्न सक्ने अवस्था रहन्छ। त्यसले हामीले मौलिक खानपान, मौलिक वेशभूषा, मौलिक अवस्थाहरू र मौलिक यहाँका सम्पूर्ण अर्ग्यानिक वस्तुहरूलाई हामीले यहीँ बेचेर पनि हामीले आम्दानी गर्न सक्छौँ। त्यसैले यो कुराहरू गर्नको लागि नगरपालिकाले पनि विभिन्न साथ र सहयोग उपलब्ध गराउनेछ। र फेरि अन्तमा म के राख्न चाहन्छु भने हामीले अब यो मसिनीमा आउँदाखेरि बेलुका त पाहुनाहरू आएर बस्नुभयो, उहाँहरूलाई के दिने, खानपिन मात्रै त भयो। त्यसैले अब त्यसबाहेक अरू अब उहाँहरूलाई यहाँको बारेमा जानकारी दिने, यहाँको धर्म संस्कृति चाड पर्वको बारेमा जानकारी दिने, जात जातिको यहाँको मौलिक संस्कृतिको बारेमा जानकारी दिनको लागि हामीले अब यहाँका नृत्यहरू, सांस्कृतिक क्रियाकलापहरू पनि हामीले गर्नुपर्ने हुन्छ। यहाँ भर्खरै हाम्रो जयन्तीको घरमा भर्खरै पिँढीमा हामी त्यहाँ बसेका छौँ र त्यो पिँढीमा एउटा मौलिक त त्यहाँबाट सुरु गरौँ, अरूको पनि सुरु सबैमा सुरु गरौँ। त्यहाँ चाहिँ सबै त्यहाँका हाम्रा मौलिक यहाँका संस्कृतिमा हामीले वेशभूषा, हामीले प्रयोग गर्ने भाँडाकुँडाहरू अथवा के के वस्तुहरू छन् यी सबैलाई त्यहाँ खोजखाज गरेर भए पनि, सबै जम्मा गरेर भए पनि प्रदर्शन गरौँ। एउटा सङ्ग्रहालय पनि स्थापना गर्न सकिन्छ कि भन्ने पनि मैले यहाँ प्रस्ताव राख्न चाहेँ। मैले जस्तो यहाँ धेरै सामुदायिक घरहरू छैन भने पनि अहिले भर्खरै हाम्रो नगर के अरे स्कुलको विद्यालय भवन त बनिसकेको छ। यदि त्यो विद्यालय भवन तल सरेको छ, केही दुई चारवटा कोठा खाली हुन्छ अथवा कहीँ खाली छ भने, अरू कुनै ठाउँ खाली छ भने एउटा सङ्ग्रहालय, यो जाति तामाङ जातिको एउटा सङ्ग्रहालय पनि जन्मदेखि मृत्युसम्मको अवलोकन गर्ने एउटा सङ्ग्रहालय पनि स्थापना होस् भन्ने मेरो चाहना छ। त्यसमा तपाईँले यसमा पनि नगरपालिकाले साथ र सहयोग पुर्याउनेछ। हामीले सङ्ग्रहालय स्थापना, जातीय सङ्ग्रहालय स्थापना गर्न बजेटको पनि व्यवस्थापन गरेका छौँ। हामीले थारू सङ्ग्रहालय हेर्न जान्छौँ, सौरा जाँदाखेरि थारू सङ्ग्रहालयमा एउटा सानो कोठामा त्यहाँ जन्मदेखि मृत्युसम्मको सबै संस्कारहरू त्यहाँ हेर्छौँ हामीले। त्यहाँ वस्तुहरू, सामग्रीहरू, चित्रहरू, फोटोहरू, सकिन्छ भने भिडियोहरू पनि राखेर हामीले त्यहाँ आएका पाहुनाहरूलाई यहाँ बस्यो, बेलुका खायो, बस्यो, फेरि भोलिपल्ट गयो। त्यति मात्र होइन, हामीले यहाँका जात जातिहरूलाई अवलोकन गर्ने त्यो सङ्ग्रहालय पनि स्थापना होस्। र अहिले वडा अध्यक्षले भन्नुभएको जस्तो माथि हाम्रो पर्यटकीय क्षेत्रहरू पनि छन्, त्यहाँबाट दृश्यावलोकन गर्ने ठाउँहरू, पार्कहरू पनि व्यवस्थापन गरेर मसिनेलाई चन्द्रागिरी नगरपालिकाको जसरी चन्द्रागिरी केबल कार, इन्द्रदह, त्रिभुवन पार्क लगायतका अरू ठाउँहरूमा जसरी पर्यटकीय क्षेत्रको रूपमा बिस्तारै विकास भएको छ र त्यसमा अब मसिने एउटा थप आयाम थपिएको छ र यहाँहरू सबैको साथ र सहयोगबाट आगामी दिनमा मसिने कला चाहिँ होमस्टे मार्फत र यसभित्र रहेका अरू प्राकृतिक दृश्य अवलोकन गर्ने पर्यटक क्षेत्रहरू, पार्कहरू र अन्य भौगोलिक अवस्थाहरूलाई पनि मध्यनजर गरेर हामीले यहाँ अरू थप व्यवस्थापन गर्दै मसिनेलाई आगामी दिनमा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न हामी यो 4 वर्ष बाँकी छ, 4 वर्षमा उत्कृष्ट पर्यटकीय गन्तव्य रूपमा विकास गर्न हामी सफल हुनेछौँ भन्ने हामीले आशा राख्दछौँ। यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। र हामीले अब मसिने चाहिँ मात्र नभएर झाङ्गाझिटीमा पनि प्रस्ताव लगिरहेका छौँ, हामीले ढाक्सीमा पनि लगिरहेका छौँ र तामाङ टिपिकल नेवार बस्ती भएको ठाउँहरू किसिपिरी, बलम्बु लगायतका, लोङकोट लगायतका टिपिकल नेवार बस्ती भएको ठाउँमा पनि कमसे पनि नेवारी संस्कृतिको पनि होमस्टे रहोस्। मगर समुदायको, तामाङ समुदायको, गुरुङ समुदायको अथवा हामी जसमा रहेका अरू समुदायहरूलाई पनि हामीले यसमा संयुक्त रूपले लान सक्यो भने हाम्रो नगरपालिका पर्यटकीय क्षेत्रको रूपले चाहिँ यसै त अगाडि बढ्दै गएको छ र आगामी दिनमा अझ बढी उत्कृष्ट ढङ्गबाट अगाडि बढ्न सक्यो भने हाम्रा नागरिकहरू 10-15 हजार रुपियाँ कमाउन बाहिर जानु नपर्ने, विदेश जानु नपर्ने र जागिरको लागि भौतारी नपर्ने, आफ्नै घर गाउँमा बसेर आफ्नै परिवारमा बसेर 10-20 हजार रुपियाँ आम्दानी गर्न सक्ने, 20-30 हजार रुपियाँ आम्दानी गर्न सक्ने वातावरण तयार हुनेछ भन्ने हामीले आशा राखिरहेका छौँ। र अबको विकास, अहिले वडा अध्यक्षले धेरै कुरा राखिसक्नु भएको छ। अबको विकास भनेको भौतिक पूर्वाधार त हामीले धेरै गर्दै आएका छौँ र गरी पनि रहनेछौँ र पछि पनि आउने जनप्रतिनिधि गर्ने नै हुनेछ। तर अब हामीले गर्नु परेको भनेको आर्थिक विकास, मानव विकास, सामाजिक विकासलाई पनि सँगसँगै लानु जरुरी छ। त्यसले सांस्कृतिक विकास, मानव विकास, आर्थिक विकासलाई सँगसँगै लग्यो भने मात्रै अनि संयुक्त रूपले समृद्धतर्फ अगाडि बढ्छ। त्यसले हामी सबै समृद्धतर्फ अगाडि बढ्नको लागि हाम्रा मसिनेमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले अब भौतिक विकासको साथसाथै यहाँहरूले आय आर्जन गर्ने, रोजगार सिर्जना गर्ने, उत्पादनमूलक कामहरू गर्ने र त्यसबाट जीवन उपार्जनको लागि चाहिने आर्थिक स्थितिलाई सुदृढीकरण गर्ने तर्फमा पनि अब यहाँहरूले ध्यान पुर्याउनुहुनेछ जसमा भन्ने हामीले आशा लिएका छौँ। र त्यसको लागि नगरपालिकाले हर प्रकारले हामी साथ र सहयोग पुर्याउन हामी तत्पर छौँ। र त्यसको लागि यहाँहरूलाई बजारीकरण गर्ने, हाट बजार स्थापना गर्ने, नगरपालिकाले बजार केन्द्रको बजार व्यवस्थापन गरिदिने र लगायतका अरू मौलिक सिपमा आधारितलाई अनुदानहरू व्यवस्थापन गर्ने र यहाँहरूले चाल्नुभएका, यहाँहरूले जान्नुभएका जति पनि सिपहरू छन् ती मौलिक सिपहरूलाई अब चाहिँ आयाजन गर्नेतर्फ लानुको लागि पनि नगरपालिकाले विशेष बजेट विनियोजन गरेर त्यसको तालिमहरू व्यवस्थापन गरेर आफ्नो कार्यक्रमहरू अगाडि लाने प्रयत्नहरू गरिरहेको छ। र आज होमस्टे मार्फत एउटा पहिलो जुन एउटा सिप एउटा कामहरू यहाँहरू भएको छ, यो अत्यन्त उदाहरणीय छ। र म आज त एकदमै नगरपालिकाको तर्फबाट यहाँहरूप्रति धेरै खुसी व्यक्त गर्न चाहन्छु, किनभने हाम्रा निवर्तमान जनप्रतिनिधिहरू र वर्तमान जनप्रतिनिधिहरूको अथक प्रयास र मिहिनेतबाट चन्द्रागिरी नगरपालिकामा अब होमस्टे पनि, आधिकारिक होमस्टे पनि छ। अब घान्द्रुक र घुम्पु जानु पर्दैन, तपाईँहरू चाहिँ अब चन्द्रागिरीको होमस्टे आउनुहोस्, मसिने कला चाहिँ होमस्टे आउनुहोस् भन्ने वातावरण सिर्जना गर्ने अवस्था सिर्जना भएको छ। र त्यसप्रति म सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँलाई चाहिने हर सम्भवका साथ र सहयोग नगरपालिकाबाट हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आज पहिलो अलि निवर्तमान वडाध्यक्षले भन्नुभयो कि वैशाख 1 गते परेको छ। वैशाख 1 गते मसिने कला चाहिँ होमस्टे स्थापना भएको छ, उद्घाटन भएको छ। र यो कति युगमा एकचोटि आउँछ भनेको जस्तै यो युग एक युगमा एकचोटि आएको युग हो। यो कोही कसैले पत्याएकै थिएन मसिनेमा होमस्टे सञ्चालन हुन्छ, यति विकासका पूर्वाधार हुन्छ भनेर धेरैले पत्याएकै थिएनन्। अब पत्याउने वातावरण गरिदिनु भएको छ, सबैले विश्वास गर्ने वातावरण गरिदिनु भएको छ। यो विश्वास गर्ने जुन वातावरण तयार भएको छ, म सम्भवतः सम्पूर्ण पदाधिकारीजीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकपटक नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ हामीले हाम्रै ठाउँमा बसेर यसलाई चाहिँ कसरी हुन्छ राम्रो वातावरण तयार गरौँ। फुल बगैँचा राख्ने कुराहरू पनि उठेको छ। त्यसै गरी विभिन्न ठाउँहरूमा सरसामानहरू किन्ने व्यवस्थापन गर्ने कुरा पनि उठेको छ, सङ्ग्रहालय राख्ने कुराहरू उठेको छ। बिस्तारै बिस्तारै अब कला संस्कृतिहरूलाई पनि प्रवर्धन गरेर हामी सामग्रीहरू उपलब्ध गराइन्छौँ, कला संस्कृतिलाई पनि प्रवर्धन गरेर त्यही कला संस्कृति प्रस्तुत गरेर अब आम्दानी गर्न सक्ने वातावरण पनि हुन्छ। हरेक दिन पर्यटकहरू जुन आउनुहुन्छ, त्यो पर्यटकहरू आउँदाखेरि हाम्रा सांस्कृतिक नाचहरू, गीतहरू, आफ्ना कलाहरू प्रस्तुत गरेर पनि 10-20 हजार रुपियाँ कमाउने, हरेक हप्ता कमाउन सक्ने वातावरण तयार हुन सक्दछ। तसर्थ यी सबै कुराहरूलाई एकै साथमा हामी संयुक्त ढङ्गले लान सक्यौँ भने अनि वास्तविक रूपले यो विकासको लागि अगाडि बढ्ने कुराको एउटा आधार तयार हुनेछ भन्ने मेरो भनाइ राख्दै पुनः एकपटक सबैमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुखज्यूलाई। उहाँले मसिनेमा होमस्टे सञ्चालनको लागि जुन गर्नुपर्ने सहयोग र साथै बजेट दिएको कुरा पनि उहाँले उठाउनु भएको छ। हाम्रो मसिनेवासीको तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद चाहन्छु र हामी आगामी दिनमा पक्कै पनि हामी 7 घरबाट 21 बनाउने जुन योजना गुरु योजनाको साथ हामी अगाडि बढ्नेछौँ भन्दै अब हाम्रो यो औपचारिक कार्यक्रम पछि पनि केही हाम्रो सांस्कृतिक झल्किने केही गीतहरू प्रस्तुत हुने कार्यक्रम रहेको, सांस्कृतिक कार्यक्रम रहेको हुँदा हामी ढिला नगरिकन हाम्रो अब कार्यक्रमलाई अन्तिम चरणमा आइपुगिसकेका छौँ। र हाम्रो जुन ढङ्गले हामीले मसिने कला चाहिँ सामुदायिक होमस्टेलाई उद्घाटन समारोह कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा जुन सञ्चालनको तर्फबाट जुन मैले गर्नुपर्ने सञ्चालनको तर्फबाट केही कमी कमजोरी भएकोमा यहाँहरूप्रति क्षमा माग्दै र हाम्रो आजको यस औपचारिक कार्यक्रम समापन गरिदिनु हुन यस मसिने कला चाहिँ सामुदायिक होमस्टे सञ्चालन समितिका अध्यक्ष तथा निवर्तमान वडा सदस्य श्री सुरेन्द्र तामाङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो 2080 नयाँ सालको शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालन पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक तथा मसिने कलाचे सामुदायिक होमस्टे मूल समितिका सचिव राजेन्द्र कुमार लामाज्यू। आज मसिने कलाचे सामुदायिक होमस्टे कार्यक्रमका प्रमुख अतिथि चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख तथा चन्द्रगिरी नगरपालिकाकै अभिभावक नगर प्रमुख घनश्याम गिरीज्यू र जिल्ला समन्वय समितिका सदस्य सपना परियारज्यू र यसै ओडाका अध्यक्ष भाइकृष्ण तामाङज्यू र निवर्तमान ओडा अध्यक्ष गोपी सुर्खेतीज्यू र चन्द्रगिरी 2 का वडा सदस्यज्यूहरू, निवर्तमान वडा सदस्य मधुकर बस्नेतज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, मसिने गुढी व्यवस्थापन तामाङ गुढी व्यवस्थापन समितिका प्रतिनिधिज्यूहरू र कालीदेवी युवा कृषक समूहका सचिव सुभाष तामाङज्यू र तल्लो मसिने कालीदेवी गुढी तामाङ गुढी व्यवस्थापन समितिका प्रतिनिधि राजकुमार तामाङज्यू लगायत आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि विभिन्न दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र आज वैशाख 1 गतेदेखि यो टन्डलापुर घाम लाग्दा लाग्दै यसलाई सभ्य भव्य बनाउन लागि धैर्य धराना गरी बसिराख्नुभएका विभिन्न ठाउँबाट पाल्नुभएका र यही गाउँबाट उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य यो घामको कारणले गर्दा कुनै कुना काप्चा शीतलमा बसेर नजरअन्दाज गराउनुहुने दाजुभाइहरू लगायत सम्पूर्णलाई मसिने कलाचे सामुदायिक होमस्टेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लस्सो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। अब कार्यक्रम समापन गर्ने सिलसिलामा केही नबोलौँ। अब पूर्व वक्ताज्यूहरूले प्रमुख अतिथिदेखि लिएर सबै अतिथिहरूले बोलिसक्नुभयो।
भन्ने लागेको थियो। तर म नगर प्रमुखज्यूले के भन्न चाहन्छु भने उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि यो सांस्कृतिक कार्यक्रम पनि बिचमा गर्ने कि भन्ने खालको कुरा थियो। उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि होइन, यसले औपचारिक कार्यक्रम सिद्ध्याउँ भन्ने खालको कुरा भइसके हुन्छ भन्ने खालको हाम्रो एक खालको छलफल भयो। त्यसैले नगर प्रमुख हुँदाहुँदै म के भन्न चाहन्छु भने चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 मसिनेमा अहिले जुन होमस्टे मसिने होमस्टे मसिने कला चाहिँ सामुदायिक होमस्टे उद्घाटन गर्दै गर्दा यहाँ कतिपय साथीहरूले मैले कानमा सुने र यहाँ मन्तव्य राख्ने क्रममा अथवा यहाँ कार्यक्रम सञ्चालन गर्दै गर्दा जति पनि 2074 सालपछि निर्वाचित भएर आइसकेपछि जुन परिकल्पना लिएर, जुन सपना बोकेर जुन हाम्रो नेतृत्व गर्नुभएको थियो हाम्रो निवर्तमान वडा अध्यक्षज्यूले, फेरि पनि भन्न चाहन्छु उहाँले सबै मिलेर धन्यवाद सहित ताली दिनुपर्छ। म अलिकति बेग्लै पारेको, अलिकति छुच्चो, अलिकति सिधै बोल्नुपर्ने, साफ घुम्ने जस्तो घुमाएर बोल्न नआउने। त्यतिखेर मैले के भनेको थिएँ, 2074 सालमा पहिलो नगरसभामा नीति तथा कार्यक्रममा राखिएको रहेछ मसिनेलाई पर्यटकीय क्षेत्र बनाइनेछ भनेर। मैले के भने हाम्रो वडा निवर्तमान वडाज्यूलाई यो नीति तथा कार्यक्रम राखेको मात्रै हो दाइ, कार्यान्वयनमा आउँदैन, के बेकारमा दाइ भने। उहाँले भन्नुभयो धैर्य धारणा भन्ने हुनुपर्छ, यसले अवश्य सफल हुन्छ भनेर भन्नुभएको थियो। म फेरि कस्तो भने सिधा बोल्ने मान्छे, खोइ के हो दाइ हुन्छ कि हुँदैन भन्ने त्यतिखेर मेरो मनमा पनि त्यो खालको खुद्दिलो थियो। तर 75 सालको नगरसभामा हाम्रो नगर प्रमुख, त्यतिखेरको पनि नगर प्रमुख, अहिलेको पनि नगर प्रमुख यहीँ हुनुहुन्छ। मैले त्यतिखेर के भनेको थिएँ भने नगरसभामा चाहिँ मैले खुलेर के भनेको थिएँ भने यो हामीले नीति तथा कार्यक्रममा मसिनालाई पर्यटकीय क्षेत्र मात्रै बनाइन्छ भनेर राखेको छ, यदि कार्यान्वयनमा आउने हो भने राखौँ, होइन भने यसलाई मेटिदेऊ भनेको थियो मैले त्यतिखेर, म निवर्तमान वडा सदस्य हुँदै गर्दा। तर उहाँ निवर्तमानले भन्नुभएको जस्तै अहिले त्यो सपनालाई, त्यो कल्पनालाई पूर्ति भएको छ। यो योगदानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो योगदानको हामीले कदर गर्नुपर्छ। हामीले अहिले सातवटा चाहिँ के भन्छ, सातवटा चाहिँ होमस्टे उद्घाटन गर्दै गर्दाखेरि हामीले के सोचिरहेका छौँ भने अब हामीले आर्थिक स्थिति चाहिँ कसरी गर्ने, वृद्धि कसरी गर्ने भन्ने सोचिरहेका छौँ। यसमा सल्लाह सुझाव दिने सुरक्षा के अरे संरक्षण तथा सल्लाहकार भनेर त उहाँ के अरे हाम्रो गोप निर्वाचन वडा अध्यक्षज्यू नै उहाँ संयोजक हुनुहुन्छ। के हामीले यस्तो सल्लाह दिनलाई अरू केहीको दुविधा छ? हामी ढुक्क छ, यसले सल्लाह सुझाव सबै लिएर हामी अगाडि बढ्नेछौँ। तर हामीले फेरि के भन्न चाहन्छौँ भने मसिनेमा सातवटा होमस्टे उद्घाटन गर्दा हाम्रो मसिनेवासीले फेरि के सोध्नु होला भने यिनीहरूले सातवटा उद्घाटन गर्न लाग्छ, यिनीहरूलाई मात्रै नसोध्नुहोस्। यो भनेको हाम्रो अवसर पनि हो, चुनौती पनि हो। तपाईँहरूले अघि भर्खरै सुन्नुभयो होला नगर प्रमुखले बोल्नु भएको, बजेटको टेन्सन नगर्नु, बजेट छ भनेर। हामीले हिजो चाहिँ घले गाउँमा जाँदै गर्दाखेरि चाहिँ निर्वाचित भएर घले गाउँमा जाँदै गर्दाखेरि केही साथीहरूले त त्यहाँको अनुभव त बटुल्नु भएको छ नि। त्यहाँ पनि त के अरे त्यहाँको चाहिँ त्यहाँ चाहिँ एउटा सत्कार गर्नेदेखि लिएर स्वागत गर्नेदेखि लिएर विदाई गर्नेदेखि लिएर सम्पूर्ण चाहिँ त्यहाँबाट केही साथीहरूले सिकेर आउनु भएको छ। पक्कै त्यो ढङ्गले गर्नुहुनेछ भन्ने आशा पनि राख्न चाहन्छु। किनभने हामीले घले गाउँ घले गाउँ भन्दाखेरि हामीले ठ्याक्कै त्यहाँको चाहिँ यहाँ त्यस्तो खालको गर्नुपर्छ भन्ने पनि हुँदैन। किनभने हामी हिजो चाहिँ मसिनेको चाहिँ अँध्यारो मसिने भन्ने जुन चाहिँ हाम्रो विभिन्न न्युजले चाहिँ एबिसीदेखि लिएर एबी न्युजदेखि लिएर विभिन्न न्युजले चाहिँ जुन नामकरण गर्यो, अब हामी त परिवर्तन गर्दै गएको छौँ नि त। यो परिवर्तनलाई त हाम्रो सफलता हो नि त। त्यो भएर ठ्याक्कै घले गाउँमा जस्तो हुनुपर्छ भन्ने छैन, केही फरक हुनसक्छ, केही आधुनिक हुनसक्छ। त्यो भएको कारणले घले गाउँमा पनि त हिजो 2056 सालमा चाहिँ होमस्टे उद्घाटन सुरु हुँदै गर्दाखेरि जम्मा 12 घरले गरे होइन। त्यतिखेर पनि त लमजुङ जिल्लाको चाहिँ उहाँ भुजुङ र घलेगाउँ मिलेर एउटा गाउँपालिका बनाएको होइन। त्यो कोलासो थर गाउँपालिका 3 भन्ने रहेछ। अब हाम्रो हिजो के थियो, साबिक बार भन्छ गाविस वार्ड नम्बर 9 मसिने भन्थ्यो, अहिले चन्द्रगिरी नगरपालिकाको वार्ड नम्बर 2 मसिने भन्छौँ। त्यही भएर हामीले के न के त परिवर्तन गर्नु पऱ्यो नि त। त्यसरी टिपिकल हिसाबले बनाउनलाई हामीलाई अझै केही आपत्ति छैन, सकिन्छ। तर त्यो गर्नलाई हामीले के चाहियो, हामी यो चुनौती र अवसरले नगुमाइकन हामी एकजुट हुनु पर्यो। हाम्रो मेयर साहबको परिकल्पना छ फेरि त्यहाँ।
अस्ति यहाँ मेयर साहबसँग हामी भेट्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, मसिनेलाई पर्यटकीय क्षेत्र बनाउनलाई अब हामी अगाडि बढिसक्यौँ, त्यहाँ चाहिने पूर्वाधारदेखि लिएर आर्थिक विकास, आर्थिकदेखि लिएर सम्पूर्ण चाहिँ हामी सम्पन्न गराउँछौँ भन्नुभएको छ। त्यो मात्रै नभएर सात घर होइन, हामी लगभग 102 170 धुरी गर्छ हामी तामाङ बस्ती, त्यसलाई नै पुरा एउटै क्वालिटीको एउटै कलरको, अहिले निलो कलर राखेको छ रङ सात घरमा एउटै कलर लगाएर चाहिँ हाम्रो एउटा नमुना बस्ती, एउटा नमुना चाहिँ होमस्टे बनाऊ भनेर उहाँले भन्नुभएको छ। आर्थिकको टेन्सन नगर्नु भएको छ। यो बेलामा हामीले नगरे कहिले गर्ने? यो चुनौती हो कि के हो यो? मेयर साहबले त्यतिखेर भन्नुभएको थियो नगरसभामा, हामी एउटै डुङ्गामा एउटै जहाजमा यात्रा गर्दैछौँ, हामी सफल भयो भने सबै सफल हुन्छौँ, हामी डुब्यो भने सबै डुबो हुन्छौँ। त्यही भएर यो मसिनेवासीलाई चुनौती पनि छ, अवसर पनि छ, यो गर्नुपर्छ। त्यसैले म मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने अब अझै पनि आउँदो, अब अस्ति भर्खरै कुरो गर्दाखेरि यो आर्थिक वर्ष नयाँ आइसकेपछि त्यसको केही परिवर्तन गर्नुपर्ने कुराहरू पनि आएको छ। त्यसैले हामीले हिजो चाहिँ होमस्टे उद्घाटन गर्नको लागि संरचना बनाउँदै गर्दा जुन ढङ्गले नगरपालिकाले 2 लाख रुपियाँ अनुदान दिनको लागि जुन कार्यविधि बनाउनु भएको थियो, मलाई लाग्छ मेरो व्यक्तिगत तर्फबाट चाहिँ अथवा मैले केही मेरो मसिने कला चाहिँ सामुदायिक होमस्टेको तर्फबाट छलफल गर्दा केही कुरो निस्क्यो भने मेयर साहब प्रमुख अतिथि भएको कारणले, मेयर साहब यहाँ उपस्थित भएको कारणले हुने भएको भएर उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो टिपिकल ढङ्गले एउटा चाहिँ ऐतिहासिक हिसाबले चाहिँ यो मसिने कलेज होमस्टेको स्तर उन्नति गर्नको लागि कार्यविधि पनि केही संशोधन, केही परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ। किन जुन ढङ्गले नगरपालिकाले 2 लाख रुपियाँ चाहिँ अनुदान विनियोजित गर्दै गर्दाखेरि हो, त्यसमा चाहिँ फेरि के हुन्छ भने लगानी के हुन्छ भनेदेखि तपाईँको नगरपालिका अथवा सरकारी बजेटबाट ल्याएर काम गर्नुपर्छ भन्ने होइन। किनभने त्यसमा पनि केही पर्सेन्ट यही होमस्टे सञ्चालन गर्ने उपभोक्तामा पर्यो भने त्यसमा एउटा माया हुन्छ। त्यो भएको कारणले अब टिपिकल हिसाबले बनाउनको लागि हामीलाई अहिलेको स्थितिमा चाहिँ आर्थिक अलिकति आर्थिक भार धेरै हुने भएको हुँदा यसलाई चाहिँ नगरपालिकाको नगरसभाबाट चाहिँ संशोधन गरेर जुन ढङ्गले सङ्ग्रहालयको कुरा आएको छ, मेयर साहबबाट जुन खालको एउटै डिजाइनको घरको रङ लगाउने भन्ने कुरा आएको छ, त्यो कुरा परिपूर्ति गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि मेरो विचारमा यो नगरपालिका, हाम्रो चन्द्रगिरी नगरपालिका नगर प्रमुख घनश्याम गिरीजीले यो परिमार्जन र संशोधन गर्नलाई विशेष भूमिका खेल्नुहुनेछ र खेल्नेछ भन्ने भनाइ पनि राख्न चाहन्छु। अब आगामी दिनहरूमा अब हामीहरूले होमस्टे अब 7बाट 14, 14बाट 21 पुर्याउने कि नपुर्याउने त्यो पनि सोच्न जरुरी छ। आर्थिकको टेन्सन भने अघि नै भनिसकेँ, 3 चोटि भनिसकेँ मैले। त्यही भएको कारणले यहाँ भएका साथीभाइहरूलाई, यहाँ विभिन्न ठाउँबाट हेरिराख्नु भएको साथीहरू भाइहरूलाई म के भन्न चाहन्छु भने यदि हामीले 7बाट 14, 14बाट 21 पुर्याउने र 170 पुर्याउने हो भने आज नगर प्रमुख अतिथिज्यू यहाँ हुँदा बेलामा औपचारिक रूपमा म चाहिँ होमस्टे सञ्चालन गर्छु भनेर लिखित रूपमा यहाँ चाहिँ नाम दर्ता गर्न आउनुभयो भने यसलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण चाहिँ हुनेछ भन्ने मलाई लाग्छ। किनभने म आह्वान गर्न चाहन्छु, यसलाई आर्थिक स्थिति उन्नति गर्नको लागि हामी एकजुट हौँ, सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनी मिलौँ। त्यसैले म अहिले भन्न चाहन्छु, अब 2 मिनटपछि हाम्रो कार्यक्रम, औपचारिक कार्यक्रम समापन हुन्छ। अनि त्यसपछि हाम्रो मेयर साहब अलिक स्वास्थ्यको कारणले गर्दा उहाँ जानुहुन्छ, तर अब त्यसपछि फेरि सांस्कृतिक कार्यक्रम सुरु हुन्छ। त्यहाँ हुँदै हुँदै म 2 मिनट बोल्दा बोल्दै हजुरहरूले हाम्रो मसिने गाउँको दाजुभाइ दिदीबहिनीहरूले होमस्टे सञ्चालन गर्न चाहनु इच्छुक हुनुहुन्छ भने औपचारिक रूपमा नाम लेखेर म चाहिँ होमस्टे सञ्चालन गर्नेछु भनेर राखिदिनु भयो भने त्यो अगाडि बढाउनको लागि र त्यसको चाहिँ नम्बर वाइज गरेर त्यसलाई चाहिँ प्राथमिक राख्नको लागि चाहिँ हामीले नगरपालिकामा पहल गर्नेछु भनाइ राख्दै तुरुन्तै 2 मिनटभित्रमा तपाईँहरूको नाम यहाँ चाहिँ दर्ता गरिदिनु होला। हाम्रो कला चाहिँ मसिने कला चाहिँ होमस्टे सामुदायिक समितिमा यो चाहिँ दर्ता गर्नुभयो भने हामी अगाडि प्रक्रिया अगाडि बढाउनेछु भन्दै 2009 वर्ष 2080 सालको सम्पूर्णलाई यहाँ आज पाल्नुहुने प्रमुख अतिथिज्यू, यहाँ विभिन्न ठाउँबाट पाल्नुहुने के अरे दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट दलबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यस मसिने गाउँबाट पाल्नु यहाँ कार्यक्रम सभ्य र भव्य बनाउनको लागि पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई 2080 नव वर्ष 2080 सालको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै हाम्रो यो विभिन्न कुरालाई सम्बोधन गर्नुहुनेछ हाम्रो मेयर साहबले भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। लसो फ्याफुल्ला।
हाम्रो मसिने कला चे सामुदायिक होमस्टेको तर्फबाट यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो मौलिक खाजाको व्यवस्था रहेको हुँदा सम्पूर्ण अतिथि लगायत उपस्थित हुनुभएका सम्पूर्णलाई अवलोकन सहित खाजा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ आगन्तुक अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई सामूहिक फोटो सेसन गरेर मात्रै बिदा हुन हार्दिक अनुरोध गर्दछु।
मलाई आउँदैन है फोटो खिच्न नै। खै मलाई फोटो खिच्नै आउँदैन भने मान्छेहरू। आइसक्यो। खै मनिषा लौ कसको हो? कतिवटा तिन चारवटा खिच्यो भयो कि भएन?
भयो, सिधाबाट खिचे हो तपाईँ?
त्यसो गरी खिचेँ मैले त।
त्यसोबाट खिच, त्यसोबाट उमाजी।
यसले क्यामेराले डिस्टर्ब गरिहाल्छ। लाउनुहोस् हजुर।
कार्यक्रम अब।
यो के गर्ने माथि लग्ने?
हेलो, हाम्रो खाजा चाहिँ हाम्रो सबै यस गाउँको यस सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि सबैलाई खाजा छ है। त्यही भएर हाम्रो सबै दिदीबहिनीहरू सबै खाजा खाएर आइदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
एकछिन कलाकार नै हो, माथि कहाँ घुम्न जानुपर्छ या।
बाटो खुल्ला गरिसकेका छौँ। अबको यो दौडमा सम्पूर्ण गाउँवासी, समुदाय, जनप्रतिनिधि तथा समाजसेवीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। अबको केही क्षणमा हामी सांस्कृतिक कार्यक्रम पनि अब गर्न गइरहेका छौँ। अब हामीले छोटो र सान्दर्भिक सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने आजको उद्देश्य रहेको छ। र आजको कलाकारहरूमा हामीले हाम्रो स्थानीय कलाकार राजु लामा र भोइस अफ नेपाल सिजन 3बाट चर्चित हुनुभएकी कलाकार लक्ष्मी स्याङ्लानज्यूलाई निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँहरू आइसक्नु भएको छ। कृपया सबैजना मञ्च अगाडि आइदिनु होला। अब केही क्षणमै सांस्कृतिक कार्यक्रम सुरु हुन गइरहेको छ र सांस्कृतिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले र सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि मैले अघि केही कुराहरू छुटेको रहेछ, त्यो छुटेको कुराहरू भन्न गइरहेको छु। होमस्टेमा बस्दा पाहुनाले पालना गर्नुपर्ने नियमहरूको विषयमा मैले हजुरहरूलाई फेरि पनि भन्दैछु, अघि त्यो छुटेछ। अब यसको लागि हजुरहरूले पनि केही धैर्य धारण गरेर सुनिदिनु होला। सर्वप्रथम यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मसिने स्थित सञ्चालन हुन गइरहेको मसिने कलाचे सामुदायिक होमस्टेमा बस्ने पाहुनाले होमस्टेमा बस्दा धुम्रपान एकदमै निषेधितै गरिएको छ। धुम्रपान कोठाभित्र, होमस्टेको कोठाभित्र धुम्रपान गर्न पाइने छैन। त्यसै गरी होमस्टेमा बस्दा आफू बसेको होमस्टेभन्दा बाहिर पसलमा रहेको अव्यवस्थित खानेकुराहरू खान नपाइन्छ। त्यस कारणले कुनै पनि पाहुनाले पसलमा गएर अथवा होमस्टेभन्दा बाहिर गएर अन्य खानाहरू खान पाइने छैन। त्यसै गरी होमस्टेमा आउने पाहुनालाई अतिथि देवो भने जस्तै स्वागत सत्कार र सम्मान गरिने भएको हुँदा पाहुनाले पनि त्यस्तै सोही अनुरूपको व्यवहार गर्नुपर्ने हुन्छ। त्यसै गरी होमस्टेमा स्वागत गरिसकेपछि प्याकेजमा निर्धारण गरिएको शुल्क अनिवार्य रूपमा तिर्नुपर्नेछ र त्यसै गरी होमस्टे व्यवस्थापन समितिले पाहुनालाई तोकिएको होमस्टेमा अनिवार्य रूपमा खानपान गर्नुपर्ने हुन्छ, किनभने त्यही होमस्टेमै प्याकेज अनुसारको यो व्यवस्था गरिएको छ, खानपान र बिहानको भोजन समेत गरी। त्यसै गरी होमस्टे व्यवस्थापन समितिले निर्धारण गरेको समय तालिका पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। समय तालिका पनि हामीले आफैले निर्धारण गरेका छौँ, कुन समयमा खाजा खाने, कुन समयमा पाहुनाले छिरिसक्नुपर्ने भन्ने विषयमा पनि हामीले समय तालिका निर्धारण गरेका छौँ। र त्यसै गरी होमस्टेमा बस्दा अनावश्यक हल्ला गर्न पनि पाइँदैन। अब जथाभावी अनेकौँ तरहको मनोरञ्जनसँगै हल्ला पनि गर्न पाइने छैन। त्यसै गरी होमस्टेमा बसेको पाहुनाले होमस्टेमा उपलब्ध गराएको मौलिक खाना नै खानुपर्नेछ। त्यो बाहेक अन्य बाहिरको बाह्य खानेकुराहरू यस होमस्टेमा उपलब्ध हुने छैन र उपलब्ध भएको खण्डमा पनि आफ्नो स्वास्थ्यको ख्याल गरी होमस्टेमा रहेका मौलिक खानेकुराहरू नै खानुपर्नेछ। त्यसै गरी हामीले एउटा समय तालिका पनि बनाएका छौँ, त्यही अनुरूप यो होमस्टे सञ्चालन हुनेछ। यस मसिने कलाची सामुदायिक होमस्टेमा कम्तीमा 5 बजे होमस्टे कार्यालयमा उपस्थित भई आफ्नो नाम ठेगाना दर्ता गरिसकेको हुनुपर्नेछ। कम्तीमा बेलुकाको 5 बजेभित्र होमस्टे कार्यालयमा उपस्थित भइसक्नुपर्ने हुन्छ। त्यसै गरी अब अग्रिम बुकिङ गर्ने पाहुनाहरू भने कम्तीमा 6 बजेसम्म होमस्टे कार्यालयमा उपस्थित भइसक्नुपर्नेछ। र त्यसै गरी होमस्टेमा उपस्थित भइसकेपछि बेलुकाको खाजा, नास्ता तथा आराम गर्ने समय भनेर उपस्थित भइसकेको 6 देखि 7:30 बजेसम्मलाई समय निर्धारण गरिएको छ। र त्यसै गरी बेलुकाको 7:30 बजेदेखि 8:30 बजेसम्म सांस्कृतिक कार्यक्रम हुनेछ। सांस्कृतिक कार्यक्रमको निम्ति पाहुना स्वयं आफैले केही समय अगाडि हामीलाई सांस्कृतिक कार्यक्रम आवश्यकता छ भन्ने ऊ छ भने, रमाइलो गर्न छ मन छ भने हामीले कलाकारहरूलाई पनि उ गर्नुपर्ने हुन्छ। त्यसकारण केही क्षण समय अगाडि नै यसको लागि पनि भन्नुपर्ने हुन्छ। र 7:30 देखि 8:30 बजेसम्म मात्र सांस्कृतिक कार्यक्रम हुनेछ। 8:30 देखि 9:30 बजेसम्मको समय रात्रिकालीन भोजनको रहनेछ। 9:30 बजेदेखि 10:30 बजेभित्र भने सम्पूर्ण पाहुनाहरूले होमस्टेभित्र छिरिसक्ने पर्ने हुन्छ। सुरक्षालाई मध्यनजर गर्दै 10:30 बजेभन्दा बाहिर कोही पनि पाहुना होमस्टेबाट बाहिर निस्कन पाउने छैन। यद्यपि हामीले निर्धारण गरेका नियमहरू पालना नगरी कुनै समस्याहरू आउन आएमा कुनै क्षति हुन पुगेमा होमस्टे व्यवस्थापन समिति जवाफदेही रहने छैन। त्यसै गरी बिहान 7 बजेदेखि 8 बजेसम्म बिहानीको नास्ता खाने समय रहनेछ। आवश्यकता अनुसार बिहानको भोजन, दिउँसोको खाजा लगायत अन्य खाद्य पदार्थहरूको लागि भने समयमा नै अर्डर गर्नुपर्ने हुन्छ र त्यसरी अर्डर गरिसकेको खानेकुरा हजुरहरूको अर्डर बमोजिम यस होमस्टे संस्थाले व्यवस्था गरिदिनेछ र त्यसको शुल्क भने होमस्टे व्यवस्थापन समितिले निर्धारण गरिएकै रेट अनुसार रहनेछ शुल्क। त्यसमा तलमाथि केही पनि फरक पर्ने छैन, कुनै पनि होमस्टेमा तलमाथि फरक पर्ने छैन। अबको केही क्षणमै हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुन गइरहेको छ। कृपया सबैजना मञ्च अगाडि आइदिनु होला। हाम्रो कलाकार आदरणीय राजु लामाज्यू र लक्ष्मी स्याङ्दानज्यू हामी सामु उपस्थित भइसक्नु भएको छ। र त्योभन्दा अगाडि मैले एउटा कुरा के भन्न चाहेँ भने आज 7 घरबाट होमस्टे मसिने कला चाहिँ सामुदायिक होमस्टे सञ्चालन भइसकेको छ र ती 7 घर बाहेक अन्य कुनै घरमा होमस्टेको निम्ति थप गर्न चाहनुहुन्छ भने यस मसिने कला चाहिँ सामुदायिक होमस्टेको व्यवस्थापन समितिलाई निवेदन दिई पत्र काटी आजै हजुरहरूले खबर गर्न सक्नुहुनेछ। अबको पाटो भनेको भौतिक स्तरोन्नति र पूर्वाधारको विकास सँगसँगै लिएर हाम्रो सामाजिक र आर्थिक उन्नतिको निम्ति हुनेछ। आर्थिक उन्नतिको निम्ति हामीले चालेका यो होमस्टेको दौरान सुरु भइसकेको छ। हामीले यही 28 गतेको दिन यस होमस्टेमा डेमो कार्यक्रम गरी सञ्चालन गरेर हेर्दा एकदमै उत्कृष्ट रहेको छ हुनेछ। र अबको आर्थिक पाटोको निम्ति सुरु भएको यस मसिने कला चाहिँ सामुदायिक होमस्टेमा कोही जोडिन चाहनुहुनेछ भने मसिने कला चाहिँ सामुदायिक होमस्टेको व्यवस्थापन समितिलाई पत्र दिएर आजै तपाईँहरू पनि यस होमस्टेमा जोडिनु हुन आग्रह गर्दछौँ। 7 घरबाट सुरु गरिएको यस होमस्टे अबको केही समयमा, केही वर्षमा 170 घरसम्म हामी पुर्याउनेछौँ। र अब केही क्षणमा सांस्कृतिक कार्यक्रम सुरु हुन गइरहेको छ। केही बेर धैर्य धारण गरिदिनु होला र कृपया मञ्चको अगाडि आइदिनु हुन हार्दिक आभार व्यक्त गर्दछु। र सुरुमा मेरो व्यक्तिगत तर्फबाट यस नववर्ष 2080 सालको पावन अवसरमा यहाँहरू सम्पूर्णको सपरिवारको घर दैलोमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको बास होस्। सम्पूर्णलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै नववर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।